बाफियालाई हामीले रिभाइज गर्दाखेरि टोटल 14वटा च्याप्टर 134वटा सेक्सनलाई कसरी रिभाइज गर्छौँ भन्ने एउटा यो संक्षिप्त विवरण पनि रह्यो यसलाई चाहिँ। अब जस्तो फर्स्टमा हामीले सेक्सन 1 र सेक्सन 2 को कुरा त भइ नै हाल्यो। त्यसपछि सेक्सन 2 च्याप्टर 2 जब सुरु हुन्छ 3 नम्बर सेक्सनदेखि हामीले अलिक विशेष ध्यान दिनु पर्यो। Incorporation of BFI, prior approval, अब यसमा के के एन्सर हुनसक्छ हिजो पढाएको कुराहरू सँगसँगै याद गर्दै जानु होला। त्यसपछि prior approval for incorporation of BFI on foreign investment, approval to be obtained to open branch office of BFI र 7 नम्बरमा grounds on which prior approval may be denied। कतिखेर चाहिँ प्रायर अप्रुभल डिनाइड हुन्थ्यो त? नाम, काम, टेक्निकलिटी, त्यसपछि इफेक्टिभनेस, कम्पिटेटिभनेस, सबै कुरा छ कि छैन भन्ने कुराहरू हेर्थ्यौँ। त्यसपछि प्रोस्पेक्टस के गर्नु पर्थ्यो? यस, रिलिज गर्नु पर्थ्यो। प्रोस्पेक्टसमा दुईवटा इम्पोर्टेन्ट कुरा मैले भनेको थिएँ, एउटा अप्रुभल, अप्रुभल कसले गर्ने? सेभेनले, र अर्को रजिस्ट्रेसन, रजिस्ट्रेसन कसले गरिदिने? एनआरबीमा गएर रजिस्टर्ड नगरेसम्म होइन, सेभेनले चाहिँ लिखित रूपमा चाहिँ एनआरबीले जबसम्म लिखित रूपमा दिँदैन तबसम्म चाहिँ रजिस्टर्ड नगर्ने भनेको थियौँ, अप्रुभ नगर्ने। त्यसपछि अलटमेन्ट, अलटमेन्टको केसमा सिम्पल 30%, 0.5%, त्यसपछि कर्पोरेट बडीले कतिखेर लिन पाउने, अनि प्रोमोटर सेयरहरूलाई के गर्ने, सबै चाहिँ फुल्ली पेड अप गराइसक्नुपर्ने, यी कुराहरू भयो। त्यसपछि ट्रान्जेक्सन अफ सेक्युरिटिज को कोले गराउनु पाउने नपाउने, provision on sale or pledging of securities, अर्को थियो prohibition on transaction of securities। 12 नम्बरमा विशेष गरी रेस्ट्रिक्सन गरेको थियो, तर यसको लागि एक्सेप्सन के के थिए त? जस्तो हाम्रो इसपहरू भए, त्यसपछि बोनस सेयरका कुराहरू गऱ्यौँ। यो बोनस सेयरहरू पनि के गर्न पाउँथ्यो त? किन्न पाउँथ्यो। नर्मल्ली चाहिँ डिरेक्टर जति पनि सिइओहरू छन्, इम्प्लोइहरू छन्, उनीहरूले पाउँदैन भन्थ्यौँ, तर यी एक्सेप्सन केसहरूमा पायो। त्यसपछि सेक्सन 13 केसँग रिलेटेड थियो? बाइब्याकसँग रिलेटेड। बाइब्याक हुनुको लागि के के इम्पोर्टेन्ट थिए? फुल्ली पेड अप सेयर हुनु पर्यो, कि जनरल मिटिङमा चाहिँ स्पेसल रेजोल्युसन पास गरेको हुनु पर्यो, एओएले अलाउड गरेको हुनु पर्यो, 20% अफ रिजर्भ हामीले गर्छौँ, अनि 2:1 को रेसियो मेन्टेन गर्नु पर्यो, डिरेक्टिभमा भनेअनुसार हुनु पर्यो, सकियो। अनि बोर्ड अफ डिरेक्टर फर्मेसन 5 देखि 7 जनाको एउटा इन्डिपेन्डेन्ट डिरेक्टर चाहिने। त्यसपछि टर्म अफ the director 4 वर्ष हुने। डिरेक्टरका क्वालिफिकेसन के के थिए हामीले हिजो हेरिहाल्यौँ, 25 वर्ष पुगे हुनुपर्थ्यो। त्यसपछि क्वालिफिकेसन अफ इन्डिपेन्डेन्ट डिरेक्टर, क्वालिफिकेसनमा हामीले चाहिँ मास्टर डिग्री भनेको थियौँ, ए क्लास र बी क्लास नेसनलको लागि। त्यसपछि ब्याचलर डिग्री मात्रै भनेको थियौँ, अनि बी क्लास अदर र सी क्लासको लागि, र अरू सबैको लागि हामीले के भनेको थियौँ? As prescribed by NRB, Nepal राष्ट्र ब्याङ्कले जे प्रेसक्राइब गर्छ त्यही भइहाल्यो। त्यसपछि डिस्क्वालिफिकेसन अफ डिरेक्टरका कुराहरू गरेका थियौँ, के के भयो भने चाहिँ डिस्क्वालिफिकेसन हुन्छ मान्छे चाहिँ होइन। त्यसपछि ineligibility to remain in the office of the director, के भयो भने चाहिँ अफिसबाट निकालिहाल्नुपर्छ त। अर्को छ provision regarding the incumbent constitutional position holder, कोही पनि संविधान सभा जता यो पोलिटिकल्ली चाहिँ पावर होल्ड गर्ने व्यक्तिहरू चाहिँ हुन पाउँदैनन् भनेको थियो। Meeting of board of director 60 डेजको ग्यापमा, 60 डेजको ग्यापमा, ठिक हो, 18 होला भन्नुभएको थियो। ल, 60 डेजको ग्यापमा चाहिँ हरेक 12वटा मिटिङ हुनुपर्छ भन्छ। Meeting of board of director चाहिँ 12वटा मिटिङको हामी कुरा गर्छौँ। के छ आवाजहरू प्रष्ट आइरहेको छ, लेखेको कुरो देखिरहेको छ नि होइन? त्यसपछि function duties and power of board of डिरेक्टरको कुरा गर्छौँ। अब बोर्ड अफ डिरेक्टर भइसकेपछि आज यसको पिडिएफको रोल के के हुन्छ, सायद आज हामी यही क्लासमा आइपुगेका थियौँ, ठिक हो। अर्को लाइसेन्सको तल अरू पार्टहरू छन्, त्यो लाइसेन्सको पार्ट हामी कभर गर्छौँ। प्रोभिजनल लाइसेन्स त यो सबै पनि सकेका छौँ। त्यसपछि सिइओको रोल के हुने, अब बोर्ड अफ डिरेक्टर र सिइओको रोल्स के के हुने भन्ने कुराहरू चाहिँ बढी इम्पोर्टेन्ट छ। ल, यसलाई हेर्दै जाउँ। अब बाइब्याकको कुरा गरेका थियौँ, बोर्ड अफ डिरेक्टरको कुरा गऱ्यौँ, त्यसपछि टेन्युर अफ अफिस गऱ्यौँ, इन्डिपेन्डेन्ट डिरेक्टर चाहिँ रिएपोइन्टमेन्ट हुन पाउँदैन भनेको थियौँ होइन, अन्ली एक टर्मको लागि मात्रै हुन्छ। त्यसपछि एक्जिक्युटिभ डिरेक्टर सिइओ 2 टर्मको लागि हुन्छ, 5 इयर एक्सपिरियन्स चाहिन्छ डिरेक्टरको क्वालिफिकेसनको लागि। त्यसपछि ब्याचलर डिग्री र मास्टर डिग्रीका कुरा गऱ्यौँ, अनि qualification of independent director A क्लासलाई master degree, bachelor degree, डिस्क्वालिफिकेसनमा 25 वर्ष नपुगेको, अनसाउन्ड माइन्ड, ब्याङ्क्रप्ट, ब्ल्याक लिस्टेड 3 वर्षको लागि, इन्कम्बेन्ट अहिलेको चाहिँ कतै बहालवाला कर्मचारी छ भने त्यो व्यक्तिले पनि पाएन। ल। अर्को छ person with membership of the stock exchange to act as a security broker, incumbent director, incumbent employee, कतै पनि अलरेडी बहालवाला कर्मचारी छ भने त्यसले पाएन। त्यसपछि नो ट्याक्स क्लियरेन्स, कतै ट्याक्स तिरेको छैन, कन्भिक्टेड छ र 10 वर्ष इल्याप्स भएको छैन भने।
अर्को रेगुलेटरी एजेन्सीले चाहिँ सजाय दिएको 5 वर्ष कटेको छैन भने, त्यसपछि independent director if share is a promoter, share holder अथवा होल्डिङ 0.1%। इन्डिपेन्डेन्ट डिरेक्टर हुनको लागि चाहिँ प्रोमोटर, सेयर होल्डर अथवा चाहिँ 0.1% भन्दा बढी सेयर होल्ड गरेको व्यक्ति हुन हुँदैन। त्यसपछि if share is yet to serve the full sentence, अब मानिलिउँ जेल बस्नै बाँकी छ, गभर्मेन्टको ड्यु तिर्न बाँकी छ भने त्यस्तो व्यक्ति पनि हुने भएन। भनेपछि हामी सेक्सन 18 मै थियौँ र सेक्सन 18 ले के कुरा गर्थ्यो? डिस्क्वालिफिकेसन अफ डिरेक्टरको कुरा गर्थ्यो। त्यसपछि no restriction for employee of BFI to work as a director of a subsidiary company of same BFI। अब यो एक्सेप्सन सोधिदिन सक्यो हामीलाई कि सब्सिडरी कम्पनीको लागि चाहिँ त्यही ब्याङ्कका डिरेक्टर जो अलरेडी छन् अथवा चाहिँ अलरेडी जो बहालवाला कर्मचारी छन्, हामीले माथि त बहालवाला कर्मचारीलाई चाहिँ एज अ रेस्ट्रिक्सन लगाइसक्यौँ, तर यहाँनिर फेरि के भन्छ त भन्दाखेरि बहालवाला कर्मचारीले पनि एज अ चाहिँ सब्सिडरी कम्पनीको डिरेक्टर भएर चाहिँ बस्न पाउँछन् भन्छ। अब कस्ता व्यक्ति चाहिँ अब डिरेक्टर हुन पाउँदैनन् त, अथवा चाहिँ डिरेक्टर जो अलरेडी छ त्यसलाई चाहिँ हामी अफिसबाट निकाल्छौँ त? पहिलो सुरुमा त यो सेक्सन 18 मा जे जे डिस्क्वालिफिकेसन पढ्यौँ, 15वटा डिस्क्वालिफिकेसन, यस अन्तर्गत यदि डिस्क्वालिफाइड छ भने त्यो व्यक्तिलाई निकाल्नु परि नै हाल्यो। त्यसपछि अर्को भनेको no disqualification as per 16 र 17, सरी नो क्वालिफिकेसन, यदि क्वालिफाइड छैन 16 र 17 अनुसार र डिस्क्वालिफाइड छ 18 अनुसार भनेपछि त्यो व्यक्तिहरूलाई चाहिँ अफिसबाट निकाल्नु पर्यो। अर्को भनेको छ यो बी नम्बरको एकचोटि अलिकति घुमाउरो पाराको पनि छ, यसलाई पढ मिलाएर। In case motion to remove director is adopted, ल हेर्नुहोस् है त, सुरुमा मोसन पास भयो कि यो फलानुलाई चाहिँ निकाल्ने भनेर, कहाँ पास भयो त? Majority of general meeting at the recommendation of, general मिटिङमा चाहिँ मेजोरिटीले पास गर्यो, तर रिकमेन्ड कसले गरेको थियो? अफ the group भनेको सेम ग्रुपको मान्छेले। जस्तो कुनै एउटा कम्पनी लिउँ ABC private limited, ABC private लिमिटेडले एनआइसिएसिआईमा चाहिँ लगानी गरेको थियो र एबिसी प्राइभेट लिमिटेडबाट चाहिँ एकजना डिरेक्टर प्रोपोर्सनेटली डिरेक्टर छानिएर गएको थियो। अब एबिसी प्राइभेट लिमिटेडले रिकमेन्ड गर्छ कि यो डिरेक्टरलाई निकाल्ने भनेर, कि हामीले जसलाई चाहिँ एज अ प्रतिनिधित्व गरेर पठाएको थियौँ यो डिरेक्टरले निकाल्नु पर्यो। त्यसको लागि के हुनु पर्यो? 51% of the share of the same group, त्यही ग्रुपका 51% सेयर होल्डरले भन्नु पर्यो कि यसलाई निकाल्छौँ भनेर। त्यसपछि ग्रुप भने दुईवटा छन् हामीसँग, ग्रुप अफ प्रमोटर र group of share holder from general public. अर्को छ रेजिग्नेसन, यदि अप्रुभ भयो भने। भनेपछि पहिलो सुरुमा ए नम्बरको त माथिका क्वालिफिकेसन र डिस्क्वालिफिकेसनले कभर गर्यो, तल यो सी नम्बरले रेजिग्नेसनलाई कभर गर्यो, यो बिचको बी नम्बरमा चाहिँ यो नर्मल्ली कर्पोरेट बडीका डिरेक्टरहरूको लागि चाहिँ विशेष गरी हो। अर्को डी नम्बरमा छ if committed act which is contravene with the act directive of NRB। अब यो गफगाफको कुरा भयो, यदि ऐन निर्देशनको विपरीतमा यदि कसैले काम गर्यो भने त्यसलाई निकाल्ने भन्दैछ। If NRB direct to remove act against right and interest of BFI अथवा डिपोजिटर, जस्तो नेपाल राष्ट्र ब्याङ्कले पनि डिरेक्सन दिन सक्छ कि यसलाई चाहिँ निकालिहाल भनेर, नेपाल राष्ट्र ब्याङ्कले डिरेक्सन दिन सक्छ यसलाई निकालिहाल, कतिखेर त भन्दाखेरि if such person act against right and interest of BFI depositors or not competent to perform the function of BFI। अब यो not competent भन्ने पाटो चाहिँ एकदमै भेग छ, यसमा चाहिँ मान्छेले जसले जसलाई पनि दोष लगाउन मिल्ने ठाउँ छ यहाँनिर। अर्को चाहिँ if any BFI has reason to believe that any director is disqualified inform NRB within 15 days, 15 दिनभित्र जानकारी दिनु पर्यो रिटर्न नोटिस सहित। NRB may issue necessary directive after necessary inquiry and examination. अब आँखा बन्द गर्नुहोस्, कतिखेर निकाल्ने रहेछौँ? माथिका पोइन्ट अनुसार डिस्क्वालिफाइड भयो भने 2 नम्बरमा जुन कर्पोरेट बडीले 51% सेयर होल्डरहरूले चाहिँ ल यसलाई निकाल्नुपर्छ भनेर रेकमेन्डेसन गरेर उतापट्टि जनरल मिटिङमा मेजोरिटीले त्यो कुरालाई पास गरे भने, कोही व्यक्ति इन्कम्पिटेन्ट छ भने, कोही व्यक्तिको रेजिग्नेसन अप्रुभ भयो भने, त्यसपछि यदि मानिलिउँ राष्ट्र ब्याङ्कलाई चाहिँ निकाल्न मन लाग्छ कसैलाई, किनकि यसले एनआरबीको डिरेक्टिभ फलो गरेन, एक्ट फलो गरेन भन्नको लागि, अथवा यो कम्पिटेन्ट छैन भन्नको लागि। त्यसपछि अब कुनै अवस्थामा चाहिँ यदि बिएफआईलाई लाग्यो कि यो डिरेक्टरले चाहिँ निकाल्नु छ भनेपछि राष्ट्र ब्याङ्कले नोटिस दिन्छ पहिला, रिजन टु बिलिभ छ भने एनआइसिएसिआईले राष्ट्र ब्याङ्कलाई भन्ने भयो कि निकाल्नु पर्यो भनेर 15 दिनभित्र। अब त्यो नोटिस पाइसकेपछि राष्ट्र ब्याङ्कले के गर्छ त? राष्ट्र ब्याङ्कले इन्क्वायरी गर्छ। इन्क्वायरी एन्ड एक्जामिनेसन पछि जे आवश्यक छ त्यो नेसेसरी डिरेक्सन दिन्छ, सक्यो। अब no person who hold a constitutional position be eligible to BOD or CEO भइहाल्यो यो। मिटिङ अफ बोर्ड 12 चोटि बस्नुपर्छ र दुईवटा मिटिङको ग्याप बिचमा 60 दिनको ग्याप हुन्छ। नर्मली मिटिङ कसले बनाउँछ? जो अध्यक्ष हो त्यसले, यानि कि चेयरपर्सनले है। जसरी हामीले एनआरबी एक्ट पढ्दै गर्दाखेरि भनेको थियौँ गभर्नरले मिटिङ बोलाउने, तर यदि गभर्नर गभर्नरले नबोलाएको खण्डमा अन्य चारवटा डिरेक्टर मिलेर पनि चाहिँ मिटिङ बोलाउन मिल्थ्यो। त्यसपछि 1/3 of the director request in writing। यसमा पनि के भयो त भन्दाखेरि हामीले 5देखि 7जना चाहिँ डिरेक्टर हुने भनेको छौँ। मानिलिउँ 6जना डिरेक्टर थिए अरे, 6/3 कति भयो? दुईजना डिरेक्टर। अब दुईजना डिरेक्टरले बोलायो भने पनि के गर्नु पर्यो? राइटिङमा एजेन्डा सहित चेयरपर्सनलाई बुझायो भने अब मिटिङ बोलाउनु पर्यो। अर्को छ प्रिसाइडेड बाई चेयरपर्सन, अध्यक्षता कसले गर्छ? जसलाई मेजोरिटीले चेयरपर्सन घोषणा गरेका छन्। यदि चेयरपर्सन एक्सेप्ट छ भने फेरि त्यही कुरा, director appointed by majority। Quorum, गणपूरक सङ्ख्या कति हुनुपर्छ? 51%। डिसिजन मेजोरिटीले लिन्छ। अब मानिलिउँ यदि टाई भयो अरे दुईवटा बिच, टाई भएको अवस्थामा चेयरपर्सन एक्सर्साइज कास्टिङ भोट है। कास्टिङ भोट भनेको के हो त भन्दाखेरि लास्टमा डिसाइसिभ भोट चाहिँ चेयरपर्सनले राख्छ। त्यही भएर चेयरपर्सनको इम्पोर्टेन्स छ। मिटिङमा चेयरपर्सन बनाउनुको लागि मेजोरिटीले किन एक्सेप्ट गर्नुपर्छ भन्ने कुराहरू पनि हो। सबैले विश्वास गरेको पात्र हुनु पर्यो। र यो माइन्युटको कुरामा ख्याल गर्नु होला। जस्तो माइन्युट त हामी सबैले राख्छौँ, के के डिसिजन डिस्कस भयो, के के डिसिजन लगियो र कुन चाहिँ डिरेक्टर चाहिँ फरक मत राखेको थियो त, त्यो फरक मतलाई पनि रेकर्ड गर्ने भन्छ कि। Name of the director, subject discussed, decision taken, signed by all, provided, लास्टको लाइन पढ्नुहोस्, provided if any different opinion of any director, mention same in the minute book। रेकर्डको लागि राखिराख्ने, भोलि बिहान इम्प्याक्ट कस्तो पर्यो एनालाइसिस गर्नको लागि पनि काम लाग्छ। कुन डिरेक्टरले कुन राय दिँदै गर्दाखेरि चाहिँ ऊ सही डिरेक्सनमा थियो त। अब अर्को छ बोर्डको काम के हुने? Except the power to be performed by general meeting। जस्तो जनरल मिटिङमा त सेयर होल्डरको पावर हुन्छ, जनरल मिटिङमा मात्रै एक्सर्साइज गर्न मिल्ने पावर बाहेक अन्य सबै अवस्थामा बोर्ड अफ डिरेक्टरलाई नै पावर दिएको छ। Duty of director to operate BFI in interest of, डिपोजिटरको इन्ट्रेस्टमा, कस्टमरको इन्ट्रेस्टमा, जनरल पब्लिक सेयर होल्डरको इन्ट्रेस्टमा चाहिँ डिरेक्टरहरूले चाहिँ कम्पनीलाई लैजानु पऱ्यो, ब्याङ्कलाई लैजानु पऱ्यो। मेन्टेन प्रपर कर्पोरेट गभर्नेन्स, यी सबै अब गफगाफका कुराहरू छन्, तपाईँहरूले सरस्वती पढ्न सक्नुहुन्छ। भनेको अरू भने चाहिँ अपरेसनलाई सिस्टमाइज गर्ने, रिस्क म्यानेजमेन्ट गर्ने, इन्टरनल कन्ट्रोल सिस्टमलाई चाहिँ स्ट्रङ गराउने, त्यसपछि सबै अपरेसनलाई चाहिँ सुपरभाइज गर्ने, डेली अपरेसनहरूलाई चेक गर्ने, present audited financial report to general meeting। अब यो हाम्रो बिओडीको जिम्मेवारी दिएका छौँ कि अडिट रिपोर्टको जुन जानकारी छ त्यो चाहिँ दिने। त्यसपछि 133मा चाहिँ बोर्ड मे फ्रेम बाइलज भनेको छ। यो पनि हामी तल 133को माथि नै ल्याएर पढ्यौँ ताकि यो रोल्स याद होस् भनेर। अब डिरेक्टरको रेस्पोन्सिबिलिटी के हुने त? माथि त power, duty and function overall भन्यौँ, तर एउटा डिरेक्टरको पावर पोजिसनमा छु भन्दैमा भोलि बिहान तपाईँहरूले चाहिँ कुनै पनि त्यस्तो गलत कार्यहरू गर्नु भएन जसले गर्दाखेरि चाहिँ नो पर्सनल बेनिफिट, कुनै आफ्नो चाहिँ निजी स्वार्थका लागि चाहिँ कुनै काम गर्नु हुँदैन। बिएफआई not responsible, अब ब्याङ्क तथा वित्तीय संस्था रेस्पोन्सिबल हुँदैन जब डिरेक्टरले आफ्नो जुन ज्युरिस्डिक्सन छ त्योभन्दा बियोन्ड गएर काम गर्यो भने, आफ्नो अथोरिटीभन्दा बाहिर रहेर काम गर्यो भने त्यसको लागि बिएफआई जिम्मेवार हुँदैन। Every director of BFI shall implement strategies for risk management। Obviously risk management, internal control system चाहिँ इम्पोर्टेन्ट छ, त्यसको लागि चाहिँ डिरेक्टरहरूले काम गर्नु पर्यो। रुटिन बिजनेसमा इन्टरफेयर गर्न पाउँदैन नि यिनीहरूले। अर्को छ कम्प्लाई विथ डिरेक्टिभ भइ नै हाल्यो। अर्को छ BFI shall not obtain following information, BFI shall obtain following information of director। ब्याङ्कले आफ्ना डिरेक्टरहरूको सम्पूर्ण जानकारी लिएर राष्ट्र ब्याङ्कलाई जानकारी दिनुपर्ने हुन्छ। के केसँग रिलेटेड? नाम, काम, फ्यामिली मेम्बर, सेयर होल्डिङ कहाँ कहाँ के के छन्, इम्प्लोइ कतै छन् कि छैनन्, त्यसका फ्यामिली मेम्बरहरू कता छन्, बेसिकली सम्पत्ति विवरण भनेर बुझ्दा भयो। त्यसपछि डिरेक्टरको रजिस्टर मेन्टेन गर्ने भन्छन् 7 दिनभित्रमा र यो सबै डिटेलहरू चाहिँ 15 दिनभित्रमा चाहिँ राष्ट्र ब्याङ्कमा बुझाउने भन्छ। अनि सब्सटेन्सियल ओनरसिप कसैको छ भने बोर्ड मिटिङमा इन्फर्म गर्ने भन्छ है। यसमा धेरै इम्पोर्टेन्ट कुरा केही छैनन्। अब power to form sub committee भनेको छ, जे जे आवश्यक पर्छ, जस्तो म्यानेजमेन्ट कमिटी र अडिट कमिटी दुईवटा रहन्छन् नै। अर्को छ सब कमिटी भनेको चाहिँ बोर्डले, board may form sub committee other than specifically stated in the act। कुन कुन एक्टमा स्पेसिफाई गरेको छ, एनआरबी डिरेक्टिभले कुन कमिटी बनाउनै पर्छ भनेको छ, त्यो बाहिरका चाहिँ बोर्डहरू बनाउन सक्छ। तर चेयरपर्सन जो मान्छ, चेयरम्यान जो छ बोर्डको, अघि हामीले चेयरपर्सन भनेको थियौँ, त्यो आफै यो अरू कमिटीको मेम्बर चाहिँ बस्न पाउँदैन। Chairman of BOD can not be part of sub committee। अर्को छ PDF and remuneration of sub committee shall be as prescribed by the board। Board may delegate its power होइन, बिओडीले आफ्नो पावरहरूलाई डेलिगेट गर्न सक्छ। मिटिङ अलाउन्सहरू चाहिँ एज पर रेगुलेसन अथवा एज पर बाइलज, नियमावलीमा जे छ त्यही नै उनीहरूको रहन्छ। अब हामी आयौँ सिइओतर्फ। अहिलेसम्म हामी बोर्ड अफ डिरेक्टरको कुरा गर्दै थियौँ, अब एक्जिक्युटिभ रोलमा सिइओको रोल के हुन्छ त? कसले अपोइन्ट गर्छ भनेको छौँ हामीले? बोर्डले। बोर्डले सिइओलाई अपोइन्ट गर्छ of BFI subject to MOA र एओए भनेको मेमोरेन्डम अफ एसोसिएसन र हाम्रो आर्टिकल अफ एसोसिएसन।
प्रबन्ध पत्र र नियमावलीमा के व्यवस्था गरिएको छ त्यसको आधारमा बोर्डले सिइओ अपोइन्ट गर्दछ। अब को व्यक्ति चाहिँ सिइओ हुनै पाउँदैन त उमेर हदको कारणले गर्दाखेरि? यदि कोही अलरेडी 65 इयर पुगिसकेको छ भने ऊ नयाँ अपोइन्ट अथवा रिअपोइन्ट हुन सकिन, तर कन्टिन्यू छ तर 69 पुगिसक्यो एजले भनेपछि ती व्यक्तिहरू पनि के हुनुपर्छ, अब कन्टिन्यू गर्न पाउँदैनन्। टेन्योर 4 वर्षको हुन्छ, रिअपोइन्टमेन्ट फेरि एकचोटिको लागि मात्रै हुन पाउँछ। एप्लिकेबिलिटी यो नर्मल भइहाल्यो। रिमुभल अफ अनस्याटिस्फ्याक्टरी, यदि मानिलिउँ चित्त बुझेन सिइओको काम भने कसले निकाल्न सक्छ? जसले राख्छ त्यसले निकाल्छ। हामीले उतापट्टि board of director of NRB पढ्दाखेरि पनि त्यही पढाएको थियौँ, काउन्सिल अफ मिनिस्टरले अपोइन्ट गर्थ्यो र काउन्सिल अफ मिनिस्टरले नै फाल्थ्यो पनि। Board may remove him or her if the performance is unsatisfactory. यदि पर्फर्मेन्स अनस्याटिस्फ्याक्टरी भयो, it's a very vague thing, केही कुरालाई चाहिँ अनस्याटिस्फ्याक्टरी मान्ने अथवा नमान्ने भन्ने कुरा। But OBH shall be given. के हो रे ओबिएच भने भन्नुहोस् त, what do you mean by OBH? लेख्नुहोस् त सबैजनाले, सुनिराख्नु भएको छ कि छैन त्यो पनि कन्फर्म हुन्छ। ल ठिक छ, अपर्च्युनिटी अफ बिङ हर्ड। त्यसपछि बाँकी कुरा गर्छौँ। Following qualification for CEO and inform NRB about such appointment within 7 days. Master degree चाहियो म्यानेजमेन्ट, ब्याङ्किङ, फाइनेन्स, मोनिटरिङ यी कुराहरूमा। त्यसपछि सिए अर ब्याचलर डिग्री छ भने 10 वर्षको एक्सपिरियन्स मागेको छ। Officer level in BFI government. त्यसपछि for D class as prescribed by NRB भन्छ, सिम्पल भइहाल्यो यो। त्यसपछि completed criteria as prescribed by NRB, not disqualified as per section 18(1), अघि हामीले सेक्सन 18(1 मा पढिसकेका छौँ। Not applied for CEO 9 र 14 चाहिँ अप्लाइड हुँदैन भनेको छ, त्यो इन्डिपेन्डेन्ट डिरेक्टरसँग रिलेटेड पोइन्टहरू छन् त्यहाँनिर। अब चाहिँ if any CEO is found to be disqualified, NRB may direct the BFI to remove such person. राष्ट्र ब्याङ्कले पनि अभियसली इन्टरभेन गर्न सक्छ ब्याङ्क तथा वित्तीय संस्थाको केसमा चाहिँ कसलाई एज अ सिइओ राख्ने, कसलाई डिरेक्टर राख्ने भन्ने कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कले पनि इक्वल्ली इन्टरभेन्सन चाहिँ गरिरहेका हुन्छ। त्यसपछि CEO of one BFI shall not hold office of any other business as a CEO. अब इमेजिन गर्नुहोस् न, एउटा ब्याङ्कको सिइओ छ, अर्कोतिर पनि जागिर खान्छु भनेर थोरै पाउँछ, सकिँदैन नि त त्यो त, होइन? It's a difficult task. However, if BFI made investment in infrastructure development bank, CEO of bank can be the director of NIFRA. है, एउटा ब्याङ्कको सिइओ चाहिँ अर्को निफ्राको चाहिँ डिरेक्टर हुन सक्छ भनेको छ यदि निफ्रामा लगानी छ भने। किनकि कर्पोरेट बडीले यदि लगानी गर्यो भने कर्पोरेट बडीको डिरेक्टर चाहिँ प्रोपोर्सनेटली त्यहाँनिर चाहिँ चुज गर्न पाउने भन्ने व्यवस्था छ नि त, होइन? त्यसकै आधारमा। त्यसपछि हामी कुरा गर्छौँ अब फर्दर पिडिएफ अफ सिइओ अथवा function, duties and power of the chief executive. Section 30 मा function, duties and power of the chief executive के के हुन्छ त? अब एउटा सिइओले गर्ने काम चाहिँ इम्प्लिमेन्टेसनको पाटोमा बढी ध्यान दिन्छ भन्ने कुरा बुझ्नु पर्यो सुरुमा त। सिइओ भन्दा माथि बोर्ड छ र बोर्डले जे जे डिसिजनहरू लिएका छन् त्यसलाई इम्प्लिमेन्ट गर्ने काम सिइओको। Implement decision of the board and control the activities and transaction of the BFI subject to MOA and AOA. है, एउटा कुनै ठाउँमा हामीले यी पोइन्टहरू याद गऱ्यौँ भने सबैतिर लेख्नलाई काम लाग्छ। अर्को छ, हामीले उतापट्टि गभर्नर र बिओडीको पढ्दाखेरि पनि यही कुरा पढाएको थियौँ। बजेट एउटाले प्रिपेयर गर्थ्यो, अर्कोले अप्रुभ गर्थ्यो। त्यस्तै यहाँनिर prepare annual budget and action plan of BFI and present them before the board for approval. एउटाले बनाउने, अर्कोले अप्रुभ गर्ने। अर्को छ manage necessary human resource, implement decision of the board and general meeting, operate BFI efficiently. ठिक छ, गफ गाफका कुरा हुने सबै। To present on time all such particular document to NRB. राष्ट्र ब्याङ्कले जे जे मागेको छ डकुमेन्टहरू सबै टाइमली हामीले सबमिट गर्नु पर्यो। To operate BFI in optimum interest of depositor, efficient management as per the plan and policies, other CEO accountable to board. होइन, यति कुरा हामी बेसी कुरा सबैलाई थाहा थियो। अब हामी कुरा गर्छौँ च्याप्टर 6मा। च्याप्टर 6 हाम्रो provision on capital, capital fund and liquid एसेटसँग related छ। फर्स्टमा भनेको छ क्यापिटल टु बी मेन्टेन्ड। राष्ट्र ब्याङ्कले जति भन्छ त्यति बस, राष्ट्र ब्याङ्क सबैमा चाहिँ हामीले मिसाउनै पर्ने हुन्छ। राष्ट्र ब्याङ्कले भनेको कुरा मान्नु पर्यो अन्य ब्याङ्क तथा वित्तीय संस्थाले। ल ठिकै छ। अब सानो तपाईँलाई मैले यहाँनिर होमवर्क पनि राख्दा छु है, थोरै अलिकति आफूले पनि रिसर्च पर्सपेक्टिभबाट पनि हेर्नु होला भन्ने हेतुले। जस्तो के भन्छ त भन्दाखेरि मिनिमम पेड अप क्यापिटल राष्ट्र ब्याङ्कले भनेअनुसार त मेन्टेन गर्नु परिहाल्यो। Every licensed institution must maintain minimum capital requirement as prescribed by Nepal Rastra Bank. भनेपछि ए क्लासको लागि कति छ त? 8 अर्ब छ। बाँकी बिसिडी क्लासको लागि कति छ तपाईँले यो क्यापिटल सर्च गर्नु होला कति कति छ भन्ने कुराहरू। त्यसपछि mandatory to maintain within time भनेको छ।
टाइमभित्रै चाहिँ क्यापिटल मेन्टेन गरेर राख्नु पर्यो। Investment limit by any individual firm company to invest in BFI 15% of paid up share capital of that BFI। कुनै पनि संस्था, कुनै पनि व्यक्तिले चाहिँ यदि ब्याङ्कमा लगानी गर्न खोज्दैछ भने चाहिँ उसले चाहिँ 15% of paid up share capital चाहिँ लगानी गर्न सक्छ भन्दैछ। Investment limit by any individual firm company to invest in BFI 15% of paid up share capital of that BFI। अर्को छ, if already investment in one BFI, then investment limit in another BFI is 1% of paid up share capital। Already एउटा 15% पुऱ्याइसकेको छ भने अर्को बिएफआईमा चाहिँ 1% of paid up share capital लगानी गर्न पाउने भनेको छ। त्यसपछि investment limit in BFI having foreign joint investment, D class, infrastructure development ब्याङ्कको लागि चाहिँ एनआरबीले कति प्रिस्क्राइब गर्छ त्यही अनुसारको लगानी रहन्छ। 15%, 1% र एनआरबीको prescription। NRB may fix the percentage of investment and about establishment of the bank by any person, firm, company। अब बेला बखतमा एनआरबीले को व्यक्तिले, को कम्पनीले कति लगानी गर्न पाउने भन्ने कुराहरू चाहिँ फिक्स गर्छ, तोक्दै जान्छ। यो थियो हाम्रो सेक्सन 41 क्यापिटल टु बी मेन्टेनसँग रिलेटेड कुरा र यसमा चाहिँ लगानीको कुराहरू पनि गर्दै गयौँ, त्यो क्यापिटल मध्ये चाहिँ कति कसले मेन्टेन गर्ने भनेर। अब कुरा गरौँ क्यापिटल फन्डको। केलाई चाहिँ हामी क्यापिटल फन्ड मान्छौँ त? ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ के कुरालाई चाहिँ हामीले क्यापिटल फन्ड मान्छौँ? टायर 1 क्यापिटल र टायर 2 क्यापिटल, विशेष गरी हामीले चाहिँ जुन प्राइमरी क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल भनेर चिन्दछौँ त्यसरी नै छुट्याइएको हुन्छ र यो क्यापिटल फन्ड मेन्टेन गर्नुपर्छ भन्ने कुरा नै हामीले बढी यसमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसपछि क्यापिटल फन्डमा every BFI shall maintain a capital fund in the ratio prescribed by NRB on the basis of total assets or total risk weighted assets। यो क्यापिटल एडिक्वेसी रेसियोको रिगार्डिङ सोधा हो। जस्तो सिम्पली हामीले क्यापिटललाई माथि राख्ने भयो, यो दुइटालाई जोडेर क्यापिटल फन्ड, प्राइमरी क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल। खालि इक्जाम्पलको लागि मैले दुई तिनवटा मात्रै नोटमा राखिदिएको छु, बाँकी तपाईँले चाहिँ एक्टबाटै पनि हेर्न सक्नुहुन्छ। त्यसपछि क्यापिटल एडिक्वेसी रेसियो निकाल्दै गर्दाखेरि चाहिँ रिस्क, त्यो एसेट्सलाई हामीले रिस्क असाइन गरेर त्यसले डिभाइड गर्छौँ र त्यति मेन्टेन गर्नु पऱ्यो जति राष्ट्र ब्याङ्कले भनेको छ। यो थियो क्यापिटल फन्डसँग रिगार्डिङ। अब यदि मानिलिउँ यो क्यापिटल एडिक्वेसी मेन्टेन गर्न नसक्ने अवस्थामा पुग्यो अरे ब्याङ्क तथा वित्तीय संस्था भनेपछि if BFI fails to maintain the capital fund, board shall inform NRB within 1 month। र यो इन्फर्म मात्रै गरेर हुँदैन, के कारणले यो क्यापिटल घट्यो अथवा मेन्टेन गर्न सकेन अथवा आगामी प्लान एन्ड पोलिसी के छ त यसलाई चाहिँ मिट गर्नको लागि। Also provide reason for the failure and plan and program prepared by board to increase capital fund। ल हेर्नुहोस् त, हामीले च्याप्टर 6 मा के सुरु गरेका छौँ त? राष्ट्र ब्याङ्कले भनेअनुसारको क्यापिटल मेन्टेन गर्नु पर्यो ब्याङ्क तथा वित्तीय संस्थाले। यदि ब्याङ्क तथा वित्तीय संस्थाले त्यति लेभल बराबरको क्यापिटल मेन्टेन गर्न सकेनन् भने राष्ट्र ब्याङ्कलाई इन्फर्म गर्नु पर्यो, जानकारी दिनु पर्यो, एक महिनासम्म चाहिँ कुर्नु पर्यो, भइहाल्छ कि बढिहाल्छ कि भनेर। यदि अब कुनै चारा लागेन भने अन्तिममा लेन्डर अफ लास्ट रिसोर्ट हामीले भनेकै छौँ, राष्ट्र ब्याङ्कलाई इन्फर्म गर्नु पर्यो। इन्फर्म गर्दै गर्दाखेरि चाहिँ खालि ल है पुगेन मात्रै भन्ने होइन कि के कारणले पुगेन, रिजन के हुन सक्छन् पोसिबल, र यसको प्लान योबाट रिकभर गर्न सक्ने प्लान के हुन्छ त्यो पनि हेर त राष्ट्र ब्याङ्क कति बाटो छ, कारण पनि ल्याउरे किन सकेनौँ, फेरि सोल्युसन पनि देउरे कसरी सक्छौँ, किन चाहियो त्यसो राष्ट्र ब्याङ्क नि त। Also provide reason for failure and plan and program prepared by the board to increase capital fund, र त्यसलाई चाहिँ अप्रुभ गर्ने काम पछि राष्ट्र ब्याङ्कले गर्छ भन्न खोजेको। अन रिसिप्ट अफ इन्फर्मेसन, अब इन्फर्मेसन, रिजन अनि प्लान एन्ड प्रोग्राम पाइसकेपछि राष्ट्र ब्याङ्कको एक्सन के हुन्छ त? If NRB consider reasonable, it may give directive to implement such plan। अब मानिलिउँ एनआरबीलाई चाहिँ ठिक लाग्यो, यो प्लान एन्ड पोलिसीले चाहिँ काम गर्छ जस्तो लाग्यो भने एनआरबीले के गर्छ त? त्यसको लागि चाहिँ फर्दर स्वीकृति दिन्छ, you may go ahead भनेर। अर्को चाहिँ if alteration is to be made, यदि केही चेन्जेस त्यसमा गर्नु पर्यो भने त्यही अनुसारको चेन्ज गर्नु भनेर डिरेक्सन दिन्छ राष्ट्र ब्याङ्कले। क्यापिटल थप घट भयो भने राष्ट्र ब्याङ्कलाई इन्फर्म गर्ने, केही चेन्ज गर्नु पर्यो भने राष्ट्र ब्याङ्कले गरिदिने भयो। अब अर्को छ provision relating to the probable losses। हेर्नुहोस् त, प्रोभिजन अन प्रोबेबल लसेस। अब यो हाम्रो डिरेक्टिभ 2 मा अझ डिटेलमा दिएको छ, तपाईँले डिरेक्टिभ 2 पढ्नुभयो नि होइन? डिरेक्टिभ 2 सबै कण्ठ छ, याद छ तपाईँहरूलाई? डिरेक्टिभ 2 पढ्नुभयो? वाच लिस्टमा कति राखेका थियौँ, पास लोनमा कति राखेका थियौँ, सब स्ट्यान्डर्डमा कति राखेका थियौँ? ल यो तपाईँहरूले चाहिँ डिरेक्टिभमा पढिसक्नुभयो होला, त्यही पनि यो टेबलबाट एकचोटि रिभाइज गर्न सक्नुहुन्छ कति कति प्रोभिजन हामीले चाहिँ बनाएर राख्ने भन्ने कुरा। BFI shall maintain risk bearing fund as per NRB so that it can cover liability relating to total assets plus off balance sheet transaction। जस्तो हामीले एलसी ग्यारेन्टीहरूलाई चाहिँ अफ ब्यालेन्स सिट ट्रान्जेक्सनमा कभर गर्छौँ।
त्यसपछि भन्छ फर्स्टमा पर्फर्मिङ र नन पर्फर्मिङ लोन दुईटामा छुट्याउने, पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोन। अब पर्फर्मिङमा दुईटा राखेका छौँ हामीले, पास्ट लोन र वाच लिस्ट, सक्रिय कर्जा र निष्क्रिय कर्जा। त्यसपछि 1.10% एक मन्थसम्म यदि लोन उठेन भने वाच लिस्टमा लैजान्छौँ, 5% प्रोभिजन गर्छौँ 1 देखि 3 महिनाको लागि, 3 महिना कटेर 6 महिनासम्मको लागि सब स्ट्यान्डर्डमा राख्छौँ जसमा 25% र डाउटफुलको लागि 50% र लसको लागि 100% गरेर यसरी चाहिँ हामीले प्रोभिजनिङ गर्छौँ र विभिन्न टाइम पिरियडहरू पनि हामीले यसमा देख्यौँ है। डिरेक्टिभ 2 मा चाहिँ अझ डिटेलमै तपाईँहरूले चाहिँ क्यारी गर्नुभयो होला। अब यो 1.10 कि 1% भन्ने चाहिँ चेन्ज भइरहेको हुन्छ। अलि लेटेस्ट कति पढ्नुभयो तपाईँहरूले? यो चाहिँ क्वार्टरली चाहिँ चेन्ज भइरहेको छ है। यो अरू तलको चाहिँ कन्सट्यान्ट नै छ। 1.25 देखि पढाउन थालेँ मैले। ल ठिक छ, 1.10 थियो योभन्दा पछिल्लो टाइम। त्यसपछि हामी कुरा गर्छौँ जनरल रिजर्भ फन्डको। अब जनरल रिजर्भ फन्डमा खालि दुईटा कुरा याद गर्नु होला, 20% र 10%। यो भन्नु खोजेको के हो त भन्दाखेरि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले जनरल रिजर्भ फन्डमा कति पैसा राख्ने त आफ्नो प्रफिटको? सुरुमा 20% अफ नेट प्रफिट राख्दै जाने। 20% अफ नेट प्रफिट कहिलेसम्म राख्ने त भन्दाखेरि जबसम्म यो जनरल रिजर्भ फन्डको अमाउन्ट पेड अप क्यापिटलको डबल हुँदैन। मानिलिउँ 100 रुपियाँ पेड अप क्यापिटल छ भने जबसम्म यो 20-20% जम्मा गर्दा गर्दा 200 रुपियाँ पुग्दैन तबसम्म 20% जम्मा गर्ने, तत्पश्चात 10-10% जम्मा गर्दै जान्छौँ हामीले है त। General reserve fund, BFI must maintain general reserve fund for 20% of net profit. त्यसपछि 10% कहिले त जब पेड अप क्यापिटल भन्दा जनरल रिजर्भ फन्ड डबल हुन्छ। अर्को एउटा फन्ड पनि यसले क्रिएट गर्नुपर्छ, एक्सचेन्ज इक्वलाइजेसन फन्ड। एउटा जनरल रिजर्भ फन्ड भयो, अर्को छ एक्सचेन्ज इक्वलाइजेसन फन्ड। यसमा हामी भन्छौँ if रिभ्यालुएसन गेन, यदि मानिलिउँ हाम्रो चाहिँ foreign exchange as a revaluation gain भयो भने regarding fluctuation in exchange rate at least 25% of such gain है, त्यस्तो एक्सचेन्ज गेन जुन चाहिँ हाम्रो रिभ्यालुएसन गेन छ त्यो गेनको 25% चाहिँ हामीले कहाँ जम्मा गर्छौँ? एक्सचेन्ज इक्वलाइजेसन फन्डमा। 20%, 10%, फेरि 25%। त्यसपछि इन्डियन करेन्सीको लागि चाहिँ एनआरबीले जे भन्छ त्यही मान्छौँ भन्छौँ। Such amount shall not be used without approval of NRB other than adjustment of loss resulting from the devaluation of foreign currency. अब यसरी जम्मा भएको पैसा चाहिँ हामीले राष्ट्र ब्याङ्कको स्वीकृति बिना अन्य कामको लागि प्रयोग गर्न सक्दैनौँ। तर एउटा काम भनेको यदि हामीले रिभ्यालुएसन गेन भनेर बुक गराएको छौँ भने अब भोलि बिहान अरू दिन चाहिँ एक्सचेन्ज लस पनि त हुनसक्छ, हो त्यो एक्सचेन्ज लसलाई चाहिँ सेटल गर्न सक्छौँ भनेको छ। त्यसपछि liquid assets required to be maintain भनेको छ। अब हाम्रो सिआरआर रेट र एसआरआर रेट ब्याङ्क पछि फरक छन्। नर्मल्ली हामीले सिआरआर 4% र एसएलआर चाहिँ 10 to 12% को बिचमा राखेका हुन्छौँ। यो पनि तपाईँले डिरेक्टिभबाट कभर गर्नुभएको होला, अपडेटेड डेटा यो तपाईँलाई होमवर्ककै रूपमा मैले छोडेँ। त्यसपछि अर्को छ declaration and distribution of dividend. अब डिभिडेन्ड डिक्लेयर गर्न पाइन्छ कि नै? डिभिडेन्ड डिक्लेयर गर्नुभन्दा के कुरा चाहिँ पहिला इन्स्योर गर्नुपर्छ त? BFI shall obtain approval of NRB, ठिक छ, हजुरबाबुको अप्रुभल लिनु पऱ्यो पहिला। त्यसपछि कन्डिसन अन्टिल, अब तलका कन्डिसन चाहिँ फुलफिल गर्नु पऱ्यो डाइरेक्ट डिभिडेन्ड बाँड्नुभन्दा अगाडि। Recovered all of its preliminary expenses, सबै प्रिलिमिनरी एक्सपेन्स चाहिँ पे आउट गरिसकेका हुनु पऱ्यो। Recovered all the losses sustained by it until previous year, जति पनि लस एकुमुलेट भएको छ त्यो सबै पनि तिरिसकेका हुनु पऱ्यो। Set aside the amount for, अब विभिन्न फन्डहरूको लागि क्यापिटल फन्डमा कति राख्ने, रिस्क बेयरिङ फन्डमा कति राख्ने, अघि हामीले 20% 10% जनरल रिजर्भ फन्ड भन्यौँ, यी विभिन्न फन्डमा छुट्याउनु पर्ने रकम पनि हामीले यदि छुट्याइसक्यौँ भने all set aside shares for general public are sold and fully paid up. र जति पनि हामीले जनरल पब्लिकलाई छुट्याएको सेयर छौँ त्यो सबै चाहिँ सोल्ड आउट पनि भइसकेको हुनु पऱ्यो, फुल्ली पेड अप पनि हुनु पऱ्यो, ल्याउनु पर्ने पैसा सबै ल्याइसकेको हुनु पऱ्यो। अनि भन्छौँ हामीले अर्डर टु डिक्रिज क्यापिटल, एनआरबीले टाइम एन्ड अगेन यदि आवश्यक पऱ्यो भने इस्यु पेड अप क्यापिटल चाहिँ डिक्रिज गर पनि भन्न सक्छ। भनेपछि टोटल हामीले चाहिँ 7वटा सेक्सन हेऱ्यौँ। क्यापिटल फन्ड मेन्टेन गर्ने, क्यापिटल फन्ड कति कति हुने ब्याङ्कहरूको, प्रोभिजन अन पोसिबल लस, यो हाम्रो डिरेक्टिभ 2सँग लिङ्क गरेर हेऱ्यौँ। त्यसपछि जनरल रिजर्भ फन्डमा 20%, त्यसपछि डबल भइसकेपछि 10%, एक्सचेन्ज इक्वलाइजेसन फन्डमा 25% अफ गेन र यसको युटिलाइजेसन कहाँ मात्रै, यदि अर्को साल लस भयो भने त्यसलाई सेटल गर्ने मात्रै, अन्य युज चाहिँ राष्ट्र ब्याङ्कले जे डिरेक्सन दिन्छ त्यही हामीले चाहिँ फलो गर्छौँ। त्यसपछि liquid assets to be maintain, यो सिआरआर रेट र एसएलआर रेट कति कति राख्ने, अर्को छ dividend declaration and distribution. Dividend तबसम्म दिन पाइँदैन जबसम्म प्रिलिमिनरी एक्सपेन्सहरू तिरिसकेका छैन, सबै सेयरहरू फुल्ली पेड अप भइसकेका छैनन्, त्यसपछि राख्नुपर्ने रिजर्भको लागि पैसाहरू हामीले छुट्याइसकेका छैनौँ भनेपछि तबसम्म डिभिडेन्ड डिक्लेयर गर्न पाइँदैन। अनि order may be issued to decrease capital, कसले अर्डर दिन्छ त? राष्ट्र ब्याङ्कले अर्डर दिन्छ। बुझिन्छ हाम्रो provision capital and capital fund and liquid assets है। त्यसपछि कुरा गर्छौँ हामी provision on operation of banking and financial transaction. अब यो रमाइलो छ। BFI may carry any banking and financial transaction, section 49। अब सेक्सन 49 मा हामीले के कुरा ख्याल गर्नुपर्छ त भन्दाखेरि सेक्सन 49 को 1 2 3 4 5 सबसेक्सन छन्। ए क्लास ब्याङ्कले गर्ने फङ्सनहरू यसमा दिएको छ, बी क्लास ब्याङ्कले गर्ने फङ्सनहरू यसमा दिएको छ, सी क्लास ब्याङ्कले गर्ने फङ्सनहरू यसमा दिएको छ, डी क्लास ब्याङ्कले गर्ने फङ्सन यसमा दिएको छ र ई क्लास भनेको यानि कि infrastructure development bank, infrastructure development bank चाहिँ यसमा दिएको छ। अब सिम्पली याद गर्दाखेरि चाहिँ यो ए क्लास ब्याङ्कले गर्ने चाहिँ एबिसिडी कतिवटा छन्? 26वटा। 26वटा फङ्सन यसमा दिएको छ। खालि ऱ्यान्डम चाहिँ ब्याङ्कले गर्ने फङ्सनहरू के के छन् भन्दै गयौँ भने त्यसमै कभर्ड भइहाल्छ, त्यसमा धेरै हामी टाइम वेस्ट गर्दैनौँ। र यो बी र सीसँगको फङ्सन पनि के छ त भन्दाखेरि माथि एमा दिएका यो फङ्सन प्लस यो फङ्सन भनेर दिन्छ। भनेपछि ए क्लासले मात्रै गर्ने केही फङ्सनहरू छन्, त्यो बाहेक अरू बी र सीको सेम नै भन्छौँ। अर्को डी क्लासको फङ्सन याद गर्दै गर्दाखेरि चाहिँ एउटा माइक्रो क्रेडिट भन्ने शब्द याद गर्नु भने लगभग सबै फङ्सन चाहिँ याद गर्न सजिलो हुन्छन्। त्यस्तै गरी यसको फङ्सन याद गर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर याद गर्नु होला। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर याद गर्नुभयो भने यसका फङ्सन पनि ब्याङ्क होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मात्रै, for infrastructure development, for infrastructure development मात्रै त्यसमा युज भइरहेको हुन्छ रिपिटेटिभली। यी दुईवटा हाम्रा किवर्ड हुन्छन्, यी किवर्ड याद गऱ्यौँ भने यो सेक्सन 49 को सबसेक्सन 1 2 3 4 5 याद भइ नै हाल्छ। ल अब कस्ता कार्यहरू चाहिँ खालि ए क्लासले मात्रै गर्छ, बी क्लासले के गर्छ, सी क्लासले के गर्छ, डी क्लासले गर्ने कार्य र ई क्लासले गर्ने कार्य हामी हेर्छौँ यसमा। फर्स्टमा त्यही भन्यौँ, सेक्सन 49 को 1 मा सुरुको दुईटा डिपोजिटसँग रिलेटेड छ, पढ्दै जानुस्। To accept deposit with or without interest, to accept deposit through electronic instrument, ठिक छ, राम्रो कुरा हो डिपोजिट लिने। अब 3 4 5 6 चाहिँ लोनसँग रिलेटेड छ। To lend loan including hire purchase, to lend loan on collateral and hypothecation loan and consortium financing, to lend loan against guarantee of foreign BFI, to lend loan against already mortgage movable immovable property, अनि 7 मा भन्छ to issue guarantee on behalf of its customer. अब यहाँ मैले टिक्लाउँदै गएको छु, यो टिक्लाएको मात्रै के हुन्छ भन्दाखेरि यी भनेका चाहिँ खालि ए क्लासले मात्रै गर्ने फङ्सनहरू नै। मैले जहाँ जहाँ टिकटिक गरेको छु यो टिकटिक गरेको ठाउँहरू के हुन्छ भन्दाखेरि खालि ए क्लासले गर्ने फङ्सन मात्रै हुन् भनेर हामीले बुझ्नु है। बाँकी यो फङ्सनमा म धेरै गएन, हामी सबैले सुने देखेकै फङ्सनहरू छन्। अब बी र सी क्लासको लागि के भनेको छ त भन्दाखेरि जस्तो माथि यहाँ 24 नम्बरमा टिक लगाएको छैन नि त होइन, अनि बी नम्बरकोले के भन्छ त भन्दाखेरि माथि ए क्लासले गर्ने 1 2 3 4 5 6 7 9 के के छन्, जो जो फङ्सन छन् यहाँ भनेको छ, यी प्लस बी क्लासको भनेको छ, सी क्लासको पनि त्यसरी नै भनेको छ। जस्तो हामीले एक्टमा हेऱ्यौँ भने कस्तो देखिन्छ, हामी एकचोटि एक्टमा हेरौँ। ब्याङ्क तथा वित्तीय संस्था ऐन, ल हेर्नुहोस् त यसको सेक्सन 49 म देखाउन चाहेँ तपाईँहरूलाई एकचोटि। अब हेर्दा एकदमै लेन्दी छ यो वाला टपिक चाहिँ, तर एकदम बुझ्यौँ भने सिम्पल खालको छ। फर्स्टमा सेक्सन 49 मा के भन्यो त भन्दाखेरि यो ऐन, प्रबन्ध पत्र, नियमावली तथा राष्ट्र ब्याङ्कले तोकेको सीमा, शर्त र निर्देशनको अधीनमा रही क वर्गका ब्याङ्कले, हेर्नुहोस् है, क वर्गका ब्याङ्कले ध्याय बमोजिमका ब्याङ्किङ वित्तीय कारोबार गर्न सक्नेछ। ठिक छ, राम्रो कुरा हो। ब्याज सहितको निक्षेप स्वीकार, डिपोजिट, विद्युत उपकरणबाट निक्षेप स्वीकार, त्यसपछि हायर पर्चेज, लिजिङ, हाउसिङ, अधिविकर्ष। के हो त अधिविकर्ष लोन भने? हेर्नुहोस् त यहाँनिर ग नम्बरमा हामीले हेऱ्यौँ भने हायर पर्चेज, लिजिङ अथवा चाहिँ ओभरड्राफ्ट, परियोजना तथा हाइपोथिकेसन धितो अथवा सहवित्तीकरण। के हो रे सहवित्तीकरण भने भन्नुहोस् त ल, what do you mean by सहवित्तीयकरण? अधिविकर्ष भने ओभरड्राफ्ट।
ल ठिक छ, कन्सोर्टियम लोन होइन त। त्यसपछि विदेशी ब्याङ्क वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने लिने है, यी सबै चाहिँ टोटल 26वटा छन् यहाँनिर फङ्सन काउन्ट गर्दै जानुभयो भने। अब यो 26वटा सकिसकेपछि के भन्छ थाहा छ? अब ख वर्गको पालो आयो नि त होइन? हो, ख वर्गको वित्तीय संस्थाले उपदफा 1 यानि कि भर्खरै हामीले जुन 26वटा पढ्यौँ त्यसको क ख ग च झ ज ज ज ज ज ज मा उल्लेखित ब्याङ्क। अब जस्तो क ख ग भन्यो, घ भनेको छैन, घ र ङ भनेको छैन नि होइन? अब घ र ङमा के पर्छ नि त्यहाँनिर? 4 को डी र 5 को ई। I mean मैले यो एबिसिडीलाई क ख गलाई चाहिँ 4 5 लेखेको ताकि याद होस्। अब 4 र 5 चाहिँ यो बी क्लासमा दिएको छैन भनेपछि त्यो ए क्लासले मात्रै गर्ने हामीले चाहिँ फङ्सन बुझ्नु पर्यो है। यसरी नै हामीले को फाइनेन्सिङ अथवा कन्सोर्टियम भन्छौँ, ठिक कुरा हो, सहवित्तीकरण भनेको। ल यसरी चाहिँ बी क्लासका अब फेरि तल दिएको छ, ती माथिकै कुराहरू चाहिँ रिपिट हुँदै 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 जान्छन् है। सी क्लासमा पनि यही भनेको छ, सेम कुरा। जस्तो ग वर्गको वित्तीय संस्थाले उपदफा 1 भनेको ए क्लासले गर्ने यो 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 फङ्सन र तलका यी अरू फङ्सन। नर्मली सी क्लासले हायर पर्चेज लिजिङमा चाहिँ बढी फोकस गर्दछ। ल यति भइसकेपछि अब हामी डी क्लासमा जान्छौँ। यसपछि चाहिँ घ वर्गले तलका कार्यहरू गर्छ भन्छौँ। के के छन् त अब घ वर्गका कार्यहरू हेरौँ। यसमा मैले एउटा शब्द याद गर्नु भनेको थिएँ, micro credit. To disburse micro credit with or without collateral, simple छ कुरा हैन, लघु कर्जा प्रदान गर्ने। त्यसपछि to accept loan or grant, के का लागि त? For use of micro credit, एनआरबीको approval चाहिन्छ। फेरि माइक्रो क्रेडिट दिनुभन्दा अगाडि चाहिँ सबै कुराहरू एनालाइसिस गर्नु पर्यो भनेर भन्छ सी नम्बरमा। डी नम्बरमा mobilisation of micro finance, E नम्बरमा टु क्यारी आउट रिकभरी, अब लोन दिइसकेपछि रिकभरी पनि गर्नु पर्यो। एफ नम्बरमा to accept deposit and refund, G नम्बरमा to issue share debenture for capital fund, to exchange information or notices. बुझिन्छ सेक्सन 49 को मर्म के रहेछ? अब एकचोटि चाहिँ आफैले पढ्नु होला है, मैले त अलिकति स्पिड अप गराएँ तपाईँहरूको लागि, एकचोटि शान्त मनले सरसर्ती हेर्नुभयो भने याद भइ नै हाल्छ। त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। यसमा मैले किवर्ड याद गर्नु भनेको थिएँ इन्फ्रास्ट्रक्चर, यो आइडी जहाँ जहाँ लेखाएको छु मैले यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको है, पढौँ है त। To disburse loan and financing in shares in projects relating to infrastructure development, सबमा यही इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जोडिदिने। बी नम्बरमा to finance in securities of the companies operating project relating to infrastructure development. C नम्बरमा to open letter of credit अथवा LC, to open LC and issue guarantee for supply or installation of machineries, machine, ठुल्ठुला मेसिन किन्नको लागि एलसी दिने रे, ती मेसिन केमा युज हुन्छन्? To infrastructure development. सबै यस्तै हुन्, सकियो। अब सेक्सन 50 मा जाउँ हामी। सेक्सन 50 ले के भन्छ त? ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू भन्छ। राष्ट्र ब्याङ्कले गर्न नहुने कामहरू के के हुन् त याद छैन नि तपाईँहरूलाई, याद हुनै पर्यो नि। ल हेर्नुहोस् त, सेक्सन 50 ले के भनेको छ त? Act not to be carried out by BFI, activities prohibited for being carried out by BFIs. सामान किन्न बेच्न पाउँदैन, इमुभेबल प्रपर्टीहरू किन्न बेच्न पाउँदैन एक्सेप्ट आफ्नो प्रयोजनका लागि। To disburse credit against the security of its own share, आफ्नै सेयर धितोमा राखेर चाहिँ लोन दिन मिल्दैन। टु प्रोभाइड क्रेडिट, आफ्नै director, 1% share holding, more than 1% share holding, CEO, family member of such person अथवा कम्पनी विथ सिग्निफिकेन्ट ओनरसिप, त्यस्ता व्यक्तिलाई पनि लोन दिन मिलेन। अर्को छ to provide credit exceeding per customer limit. अर्को छ to provide credit on guarantee of promoter director. अब जस्तो कुनै कस्टमर आयो अरे अनि डाइरेक्टरले चाहिँ ल म ग्यारेन्टी बस्दिन्छु भनेर लोन दिन भएन, किनकि समात्ने भोलि आफ्नै डाइरेक्टरले समातेर कसरी असुल गर्ने। त्यसपछि अर्को छ to make investment in securities of BFI of class ABC, अनि to create monopoly, to commit any act to create an artificial hurdle in competitive environment, हैन, अथवा अन्य कुनै पनि कामहरू गर्न पाइएन। तर यो भन्दै गर्दाखेरि इम्प्लोइले बाइलज अनुसार लोन लिन मिल्छ, आफ्नो प्रयोजनको लागि घर जग्गा किन्न मिल्छ, यी कुराहरू भन्छ। ठिक हो, सेक्सन 50 सँग हामीले चाहिँ यहाँनिर कम्प्लिट गर्छौँ। यहाँसम्मको नोट तपाईँहरूलाई चाहिँ अपडेटेड नै छ होला। अब सेक्सन 51 ले के भन्छ त? Provision regarding subsidiary company. अब ब्याङ्क तथा वित्तीय संस्थाको सब्सिडरी कम्पनी हुन्छ नि होइन, कि के लाग्छ तपाईँहरूलाई? ल हेर्नुहोस् त, 51 मा subsidiary company, yes BFI may incorporate with approval of NRB, NRB may prescribe terms and condition, subsidiary company खोल्न पाउँछ भन्यो। 52 ले भन्छ prohibition on carrying out transaction with related person. Okay, related पर्सनसँग चाहिँ कुनै पनि लोन लिने दिने आदि इत्यादि कुराहरू गर्नु भएन। अर्को छ इन्फर्मेसन अन सस्पेक्टेड ट्रान्जेक्सन। अब यसमा चाहिँ एसटिआर र टिटिआर दुईटा शब्द आउँछन्। यसको मिनिङ के हो भन्नुहोस् त? एसटिआर र टिटिआरको खालि फुल फर्म मात्रै सोधेँ, बाँकी हामी एएमएल एक्टमै पढौँला। एसटिआर र टिटिआरको फुल फर्म मात्रै भनिदिनुहोस् त अहिले। कतिपय ब्याङ्कमा काम गर्ने साथीहरूले चाहिँ के सोधे होला जस्तो लाग्यो होला, तर यो धेरैजनालाई चाहिँ नयाँ हुन्छ है कहिलेकाहीँ। सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ र थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङ हामीले भन्छौँ। अब यी सबैको कुराहरू चाहिँ यसमा सिम्पल एउटा चेन हामीले याद गर्नुपर्ने हुन्छ एएमएल सिएफटी पढ्दै गर्दाखेरि। जस्तो हामीले रिपोर्टिङ इन्टिटी भन्यौँ, ब्याङ्क तथा वित्तीय संस्था अथवा जति पनि यो वित्तीय संस्थाहरू छन्, यो सबैलाई हामीले के भन्छौँ त? Reporting entity. अब रिपोर्टिङ इन्टिटीलाई कसलाई इन्फर्मेसन दिनु पर्यो त? एफआइयु, फाइनेन्सियल इन्टेलिजेन्स युनिट, होइन? हो, त्यो एउटा चेन छ, त्यो चेनलाई हामी चाहिँ मनी लन्डिङ पढ्दै गर्दाखेरि चाहिँ त्यतिखेर रिभाइज गर्छौँ। अर्को छ पावर टु इस्यु डिरेक्टिभ। यो चाहिँ अब हरेक ठाउँमा भनिरहेको हुन्छ, एनआरबी एक्टमा पनि भनेको थियो, यहाँ पनि भनिरहेको छ। त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिने डिरेक्टिभहरू कसले इस्यु गर्न सक्छ त? एनआरबीले इस्यु गर्न सक्छ। यति नै कुरा थियो। अब हामी च्याप्टर 8 मा आइपुग्यौँ। यसले भन्छ provision relating to the credit disbursement and recovery. पहिला च्याप्टरको मर्म बुझ्नुहोस् है। जम्मा तिनवटा सेक्सन छन्, हेर्नुभयो भने 55, 56, 57, र योबाट क्वेसन सोध्न सक्ने चान्स हामीलाई छ है। यो रिकभरीसँग रिलेटेड, रिकभरी अफ क्रेडिटवाला पाटोले चाहिँ हामीलाई एउटा क्वेसन सोध्न सक्छ। अब यसमा चाहिँ सेम कुरा चाहिँ रिपिटेटिभ वेमा छन् है। यसमा के छ त भन्दाखेरि सेम कुरा चाहिँ रिपिटेटिभ तवरले चाहिँ दिएको छ। अब फर्स्टमा भनेको छ provision related to the credit disbursement and recovery. Credit disbursement भने लोन दिने कुरा भयो, रिकभरी भने चाहिँ लोन रिकभर गर्ने भयो। भनेपछि अब प्र्याक्टिकल्ली त हामी धेरै धेरै काम गरिसकेका छौँ होला, तर थ्योरिटिकल्ली के कुरालाई याद गर्ने भन्ने कुरा भयो हामीले अहिले पढ्दाखेरि। अब लोन दिँदै गर्दाखेरि पर्पोज, उद्देश्य के का लागि हामी लोन दिँदैछौँ, मान्छेले के का लागि लोन लिँदैछ र जे उद्देश्यका लागि लोन लिँदैछ त्यही उद्देश्यको लागि खर्च गर्नु पर्यो, त्यही कुरा गर्छ सुरुमा। BFI shall have to be disburse the credit only after disclosing the purpose. Purpose important छ यहाँनिर। Subject to directive of NRB and credit policy as determined by BOD. त्यसपछि obtain security collateral, BFI may withhold any property which it has taken as a security, जफत गर्न सक्छ। When requested to withhold registration, the concerned office shall act accordingly. Power of NRB to direct institution to disburse credit to backward area. अब लोन चाहिँ खालि चाहिँ रियल इस्टेटमा लाई मात्रै दिने, काठमाडौँमा बिजनेस भएकोलाई मात्रै दिने होइन, ब्याकवर्ड एरियामा जहाँनिर चाहिँ रियल डेभलपमेन्ट ग्रोथको नेसेसरी छ त्यहाँ पनि सर्टेन पर्सेन्टेज अफ लोन चाहिँ डिस्पर्स गर्नुपर्छ है भनेर एनआरबीले चाहिँ रेस्ट्रिक्सन लगाउन सक्छ। अनि भन्छौँ terms and condition, time limit and interest shall be specified in credit agreement. Credit एग्रिमेन्टमा सबै कुराहरू चाहिँ लेख्नु पर्यो। अब किप आइडी प्रुफ, यी सबै डकुमेन्टहरू राख्नु पर्यो भन्ने कुरा गर्यो। बिएफआईले डिस्क्लोज गर्नु पर्यो सबै लोन अमाउन्ट आदि इत्यादि कुराहरू एग्रिमेन्टमा। Duty of BFI to provide information regarding outstanding. Simple एउटा मान्छे लोन लिन जाँदै गर्दाखेरि चाहिँ के के प्रोसेसहरू फलो गर्छ र ब्याङ्कले केमा फोकस गर्छ भन्ने कुराहरू भयो। अब ब्याङ्कले त आफ्नो इन्ट्रेस्ट उठाउने फोकस गर्छ प्र्याक्टिकल्ली, होइन त। अब मोनिटर युटिलाइजेसन हेर त, हामीले 55मा चाहिँ यस ब्याङ्कले लोन दिन मिल्छ तर एउटा पर्पोज स्पेसिफाई गर्नु पर्यो भने। अब 56मा के भनेको छ त? सिम्पली जे पर्पोजको लागि लगायो हो त्यो त्यही काममा युटिलाइज त भइरहेछ नि, होइन। महिला उद्यमी कर्जा भनेर भन्ने अनि भरे गएर चाहिँ जुवा तास खेलेर उडाएका छन् भनेपछि त बर्बाद भयो नि त, होइन। देशको यत्रो पैसा चाहिँ देश विकास, देशलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ सस्तोमा लोन दिउँ भनेर चाहिँ सरकारले खर्च गरी गरी प्रोडक्टिभ सेक्टरमा लोन दिने अनि भरे उहाँ प्रोडक्टिभ सेक्टर चाहिँ माल परेन भन्दै बस्ने, होइन। अर्को छ रिकभरी अफ क्रेडिट सेक्सन 57। अब यसमा चाहिँ केही कुराहरू छन्, कुरा सिम्पल छन् है। रिकभरीमा के हुन्छ त? यदि पर्पोज अनुसारको फुलफिल भएको छैन अथवा किस्ता तिर्न सक्नु भएन, यही दुईवटा कन्डिसन हुने हो। यो दुईवटा कन्डिसनमा रिकभरी गर्छ। रिकभरी गर्दै गर्दाखेरि तपाईँले राखेको एसेट्स बेच्ने भयो सुरुमा त। अब राखेको एसेट्स बेच्दै गर्दाखेरि पुगेन भने एडिसनल एसेट्स माग्छ, एडिसनल एसेट्स माग्छ। अब अक्सन गर्ने भयो। अब यो अक्सन गरेर कुनै ए भन्ने व्यक्तिले किन्यो भने अब मालपोत कार्यालयलाई के भन्ने भयो? यसले मालपोत कार्यालयलाई यो लै यसको नामसारी चाहिँ ए भन्ने व्यक्तिको नाममा गरिदिनु भन्छ। मानिलिउँ कोही किन्ने मान्छे भेटेनन्, आफैले किन्छ। आफैले किन्दाखेरि फेरि मालपोत कार्यालय के भन्छ? ल है हाम्रो नाममा गरिदिनुहोस् भन्छ। त्यसपछि अन्य पासपोर्ट सिजरका कुराहरू पनि आउँछन्। पासपोर्ट सिज गरिदिने, कतिखेर चाहिँ पासपोर्ट सिज गर्ने कुरा भन्ला।
है। यी सबै कुराहरू चाहिँ हामीले रिकभरीमा अब पढ्दै जान्छौँ। किवर्ड यिनै हुन्, हेर्दै आउँ सरसर्ती। फर्स्टमा भनेको छ बिएफआई मे रिकभर कतिखेर त? त्यो ब्राकेटको दुईवटा कन्डिसन हेर्नु। बरोवरले टर्म्स एन्ड कन्डिसन फुलफिल गर्न सकेन, टाइममा क्रेडिट रिपे गर्न सकेन, अथवा जे पर्पोजको लागि लोन ल्याएको थियो त्यो पर्पोजको लागि चाहिँ युटिलाइज गरेन। यी तिनवटा कुरा हुन् कि मेनली। दुई नम्बरमा पढ्नुहोस्, एडिसनल सेक्युरिटी माग्ने भयो यदि सेक्युरिटीले पुगेन, यानि कि कोल्याटरलले पुगेन भने। र तिन नम्बरमा पढ्नुहोस्, अन्य एसेट्समाथि पनि ओनरसिप जमाउन सक्छ ब्याङ्कले भने। चार नम्बरमा पढ्नुहोस्, यदि कुनै अक्सन गरेर हामीले अमाउन्ट चाहिँ धेरै रिकभर गऱ्यौँ भने बरोवरलाई नै फिर्ता गरिदिन्छौँ। पाँच नम्बरमा पढ्नुहोस्, कन्सर्न अफिस, अघि मालपोत अफिस भनेको थिएँ नि मैले, हो त्यसलाई चाहिँ ल है फलानुको नाममा चाहिँ नामसारी गरिदिनु पर्ने भनेर कन्सर्न अफिसलाई भन्न सक्यो यसले, र कन्सर्न अफिसले चाहिँ फलानुको नाममा गरिदिनु भयो। सात नम्बरमा के भन्छ, यदि कसैले किनेन भने आफ्नै नाममा एक्सेप्ट गर्छ। सजिलो भइरहेछ कि छिटो भइरहेछ भन्नुहोस् त? मैले त भनिरहेको छु, तपाईँहरूको दिमागमा चाहिँ के छिरिरहेछ, के छ? Everything all good or all bad? कति मन्थको ड्यु पे गर्न सकेन भने रिकभरी प्रोसेस सुरु हुन्छ। चिठी काट्छ तपाईँलाई, बारम्बार चिठी काट्छ। प्रोभिजनिङ गर्ने अघि त्यो एक महिना दुई महिना भनिहालेँ। यसमा पर्पोज मिट गर्नु भएन, पर्पोज मिट गर्नु भयो भने त आजको भोलि नै रिकभर गर्न सक्छ। ड्यु नतिरेको के अवस्था अर्कै छ है, त्यहाँनिर तपाईँलाई बारम्बार नोटिस दिएर त्यसपछि बल्ल रिकभर गर्ने हो। 20% स्पिड घटाइदिनुहोस् ल, ठिकै छ। यी कुराहरू चाहिँ सजिलै होला नि भनेर मैले स्पिडअप गराएको हुन्छु है। कतै स्पिड भयो भने चाहिँ तपाईँले भन्नु होला, मलाई थाहा हुँदैन त्यो कुराहरू, किनकि अब लाइभ क्लासमा भए पो फेसियल एक्सप्रेसनबाट थाहा हुन्छ बुझिरहेको छन् कि छैन। अब अनलाइनमा त आफ्नै अनुहार हेरेर कसरी बुझाएको छन् कि छैन भन्नु विश्वास गर्नु गाह्रो छ नि त। जस एकचोटि यो अब हामीले क्लासमा पढिसकेपछि आफैले पनि त्यसलाई चाहिँ थरोली पढ्नुभयो भने अथवा पढ्नुभन्दा अगाडि नै पढ्नुभयो भने यो दुइटै कुरा चाहिँ इफेक्टिभ हुन्छ है। एटलिस्ट टाइम चाहिँ दिनु पऱ्यो। अब अनलाइन चाहिँ सबै कुरा अफिसमा बस्दा बस्दै सर र स्क्रोल गर्दा गर्दै नोट पढिसक्नु भएको छ भने बेलुका क्लासमा त्यही कुरा सुन्दाखेरि त्यसले क्याचअप छिटो गर्छ। र अब कुरा गर्छौँ हामी 9 नम्बरमा। जस्तो मानिलिउँ अक्सन भयो, ए भन्ने व्यक्तिले त्यो किन्यो, तर बरोवर बी भन्ने व्यक्ति थियो, बी फर बरोवर। अब दिनदिनै बीले गएर के भन्दैछ यसलाई, ओए यो त मेरो जग्गा हो, मेरो घर हो, त किन किन्दैछस्, त किन किन्दैछस्, दिनदिनै चाहिँ थर्काइरहेछ। त्यही भन्यो 9 नम्बरले, in case the original owner obstruct in possessing the property accepted by party at auction who has a right to enjoy the assets, the concerned body of government of Nepal, जोसुकै होला, shall take action to cause to possess of said property. जुन ए भन्ने व्यक्तिले अक्सनमा किनेको थियो, ए फर अक्सन, अब त्यो ए भन्ने व्यक्तिले चाहिँ त्यसको पूर्ण पोजेसन हैन, त्यो सम्पत्तिको चाहिँ as a ownership title feel गर्न पाउनु पर्यो नि त, त्यो इन्स्योर गर्ने काम चाहिँ सरकारको सम्बन्धित निकायले गर्छ भनेर भन्छ। अब 10 नम्बरमा हेर्नुहोस् त के भन्छ, BFI shall not be entitled to suspend the recovery process. अब मानिलिउँ हामीले क्रेडिट राइट अफ गरिसक्यौँ, लोन चाहिँ बुकबाट हटाइसक्यौँ भन्दैमा चाहिँ रिकभरी प्रोसेस रोक्न चाहिँ हुँदैन भनेर भन्छ। स्टिल कहीँ रिकभर्ड हुन सक्ने पोसिबल ठाउँ छ भने रिकभरी प्रोसेस चाहिँ कन्टिन्यू राख्नु पर्यो अरे। अब ब्ल्याक लिस्टिङ गर्ने भयौँ, ब्ल्याक लिस्टिङ गर्नको लागि क्रेडिट इन्फर्मेसन ब्युरोलाई चाहिँ इन्फर्मेसन दिने भयौँ। त्यसपछि फरेन कन्ट्रीसँग रिलेटेड केही कुरा छ भने त्यहाँनिर चाहिँ फ्रिजिङ अफ एनी एसेट्स भन्छौँ। एडिसनल स्टेप्स के के लिने, पासपोर्ट सिज गर्ने हो कि त्यसको, कन्फिस्केट the passport र deprive the borrower from availing the service to be made available by the state. राज्यले दिने सुविधा कटौतीदेखि लिएर पासपोर्ट सिजसम्मका कार्यहरू चाहिँ यसमा गर्न सकिने भयो। अनि 14 नम्बरमा भन्छौँ, taking action by any BFI in the course of recovery shall not be deemed to have prevented to take legal actions for any other offence as per prevailing law. अब चाहिँ हामीले रिकभरी प्रोसेसमा छौँ र रिकभरी प्रोसेस अन्तर्गत चाहिँ सोधपुछ हुँदैछ भन्दै गर्दाखेरि उसले अन्य कुनै क्राइम गरेको छ भने त्यो क्राइमको लागि चाहिँ सजाय हुँदैन भन्ने थोडी हुन्छ, हुन्छ मजाले है। रिकभरी प्रोसेसमा यति नै थियो। यही मैले अघि चाहिँ भने नि, एसेट्स बेच्ने, एडिसनल एसेट्स माग्ने, अक्सन गर्ने, अक्सन गरेकोलाई नामसारी गरिदिने, यदि त्यो नामसारी हुन सकेन भने कन्सर्न डिपार्टमेन्टले जिम्मा लिने भयो, कसैले किनेन आफैले किन्ने, आफ्नै नाममा नामसारी गर्ने, फरेनसँग रिलेटेड कुनै एसेट्स छन् सिज गर्ने, पासपोर्ट सिजर गर्ने, यिनै कुरालाई हामी रिकभरी प्रोसेस अन्तर्गत राख्दछौँ। अब कुरा गरौँ chapter 9, which is very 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 simple chapter. यसमा खासै क्वेसन सोध्न सक्ने चान्स पनि कमै हुन्छ, त्यही भएर बस एकचोटि हेर्नु पनि पुग्छ।
हिसाब किताब राख्नुपर्छ डबल इन्ट्री सिस्टम अनुसार। ब्रान्चहरूले सबैले चाहिँ सेन्ट्रल अफिसमै खातापाता मेन्टेन गर्नुपर्छ। ब्यालेन्स सिट भनेको फर्मेट अनुसार बनाउनुपर्छ। 3 महिनाभित्र बुझाइसक्नु पर्यो एनआरबीमा। 9 महिनाभित्र अडिट सकाइसक्नु पर्यो। राष्ट्र ब्याङ्कले सरकारलाई बुझाउने कति थियो टाइम लिमिट? 4 महिना। त्यसपछि फर्मेट कन्टेन्ट सबै के त एज पर एनआरबीले भनेअनुसार हुनु पर्यो। त्यसपछि पब्लिकलाई हरेक कुरा क्लियरिफाई गर्नु पर्यो नोटिस दिएर। अब अडिट कमिटी यहाँनिर रोक्यौँ। एनआरबीमा पनि पढाएको थियौँ अडिट कमिटी भन्ने कुरा। 3जना मेम्बर हुन्थ्यो उता पनि, यहाँ पनि 3जना मेम्बर छन्। त्यसपछि not allowed audit committee, chairperson of BFI, governor, convener of sub committee and CEO, यी 3जना व्यक्ति चाहिँ अडिट कमिटीको मेम्बर हुन सक्दैनन्। अडिट कमिटीको फङ्सन के लेख्ने रे, के भनेको थिएँ मैले? अडिट गर्नलाई मद्दत गराउने, 3टा अडिटरको नाम चुज गरेर पठाउने काम हुन्छ। यहाँ चाहिँ एनआरबीमा चाहिँ 3टा डिरेक्टर चुज गर्ने लेख्नु होला, फेरि त्यहाँ चाहिँ नलेख्नु होला। यहाँ बाफियामा अडिट कमिटीको फङ्सन लेख्दाखेरि चाहिँ member of audit committee shall not be entitled to be engaged in collecting deposit, disbursing credit, investing in securities. Meeting हरेक 3 महिनामा हुनु पर्यो, once in every 3 month, quarterly except called by BOD. बिओडीले बोलायो भने जहिले पनि बस्नु पर्यो। प्रोसिड्योर फर मिटिङ आफूले जे भन्यो त्यही हुन्छ भनेको अडिट कमिटीले। अब अडिट कमिटीको काम के के हुने त? PDF of audit committee, ascertain whether or not account, budget, internal auditing procedure, internal control mechanism सही छ कि छैन। Account, budget, internal auditing, internal control mechanism यो सबैको प्रोसिड्योरहरू सही छ कि छैन, अप्रोप्रिएट छन् कि छैनन्, यदि छन् भने त्यसको मोनिटरिङ, सुपरभिजन गर्नु पर्यो कि कम्प्लाई गरेका छन् कि छैनन्। 2 नम्बरमा हेरौँ, to cause to carry out internal auditing and ascertain whether or not documents are prepared according to law, regulation and directive of NRB. Internal audit सुरु गर्नको लागि के के आवश्यक कागजातहरू छन्, डकुमेन्ट छन्, प्रोसेस छन्, सबै फुलफिल भएको छ कि छैन, यिनै कुराहरूलाई चेक जाँच गर्ने काम यसले गर्छ। यसरी नै हामी बाँकी कुरा अडिट, अडिटर भनेको के हो भोलि पढ्छौँ। अब यो बाफियाका पछाडिका सेक्सनहरू एकचोटि नोटमा तपाईँले आफैले पनि हेर्नुहोला। रमाइलै सेक्सनहरू छन्, त्यति धेरै दिमाग लाउनु पर्ने सेक्सन छैनन्। एकचोटि सरसर्ती पढ्यौँ भने लगभग कुराकानी क्लियर हुने सेक्सन छन्। यो अकाउन्टको कुरा सकिने बित्तिकै हामी merger and acquisition, this is very very important. Merger and एक्विजिसनमा पनि हाम्रो भोलिन्टरी लिक्विडेसन, मर्जर एन्ड एक्विजिसनको एउटा भयो, हिजो हामीले थोरै डिस्कस गरेका थियौँ यसको। त्यसपछि म्यान्डेटरी लिक्विडेसन अलिकति लेन्दी भनेको अब यो हो, टाइम टेकिङ, तर यसमा चाहिँ त्यही प्रोसिड्योरको पार्ट हो। यसमा पनि त्यति धेरै टेक्निकल कुराहरू हामी केही हेर्दैनौँ, यो अलिकति लेन्दी छ। त्यसपछि अर्को अफेन्स एन्ड पनिसमेन्ट सिम्पल भइहाल्यो, अनि मिसलेनियस गरेर हामीले टोटल 134वटा सकाउँछौँ। अब हाम्रो म्याक्सिमम् 2 दिनमा बाफिया सकिन्छ। तपाईँहरूले पनि त्यही अनुसारको त्यही स्पिडले चाहिँ पढ्दै जानुहोला। केही छ जिज्ञासा भने राख्नुहोस्, होइन भने आजको लागि हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद।